स्कटल्याण्ड भ्रमणमा रहेको नेपाली क्रिकेट टोली उच्च मनोबलमा देखिएको छ। आईसीसी विश्वकप लिग 2 को यस श्रृङ्खलामा नेपालले लगातार प्रभाव पार्ने प्रदर्शन गरिरहेको छ। विशेष गरी ब्याटिङतर्फ नेपालले पछिल्लो म्याचमा आशालाग्दो प्रदर्शन गरिरहेको हो। श्रृङ्खलाको पहिलो खेलमा नेपालले घरेलु टोली स्कटल्याण्ड विरुद्ध 297 रनको बलियो लक्ष्य सफलतापूर्वक पछ्याउँदै ऐतिहासिक जित हात पार्यो। दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 5 विकेटले हराउँदै लय कायम राख्यो। उक्त म्याचमा डच टोलीले दिएको 226 रनको लक्ष्य नेपालले 47.1 ओभरमा 5 विकेटको क्षतिमा भेट्टायो। आइतबार राति सम्पन्न तेस्रो खेलमा नेपालले आफ्नो एकदिवसीय इतिहासमै सबैभन्दा ठूलो योगफल बनायो। स्कटल्याण्डले प्रस्तुत गरेको 324 रनको चुनौती पछ्याउने क्रममा नेपालले निर्धारित 50 ओभरमा 321 रन बनायो। केवल 2 रनले चुक्दा नेपालले ऐतिहासिक जितको अवसर गुमायो। यद्यपि नेपालले देखाएको सङ्घर्ष र ब्याटिङको स्तर भने प्रशंसायोग्य रह्यो। नेपालका लागि भीम सार्कीले 85 बलमा 8 चौका सहित सर्वाधिक 73 रन बनाए। आठौं नम्बरमा क्रिजमा आएका सोमपाल कामीले आक्रामक शैलीमा 44 बलमा 4 छक्का र 3 चौका सहित 67 रनको उत्कृष्ट इनिङ खेले। त्यस्तै उपकप्तान दिपेन्द्र सिंह ऐरीले 51 बलमा 2 चौका सहित 56 रन जोडे। नेपालले यस खेलमा दुईवटा ठूलो साझेदारी बनायो। चौथो विकेटका लागि आरिफ शेख र भीम सार्की बीच 110 बलमा 94 रनको संयमित साझेदारी बन्यो। त्यस्तै सातौं विकेटका लागि दिपेन्द्र र सोमपालले 65 बलमा 105 रनको शतकीय साझेदारी गर्दै नेपाललाई जितको नजिक पुर्याए। तर अन्तिम चरणमा फिनिसिङमा कमजोरी देखिएपछि नेपाल खेल जित्नबाट चुकियो। यो हारले श्रृङ्खलामा 8 अङ्क जोड्ने नेपालको योजनामा धक्का लागेको छ। यदि श्रृङ्खलाका चारै खेल जिते नेपाल छैटौं स्थानमा पुग्ने सम्भावना थियो, तर स्कटल्याण्डसँगको झिनो हारले नेपालको लक्ष्यमा बाधा पुग्यो। यद्यपि नेपालसँग स्कटल्याण्ड सिरिजमा अझै पनि 6 अङ्क जोड्ने मौका बाँकी छ। त्यसका लागि मंगलबार नेदरल्यान्ड्स विरुद्ध हुने अन्तिम खेल जित्नै पर्ने अवस्था छ। हालसम्म नेपाल र नेदरल्यान्ड्स बीच 6 ओडिआईमा भेट भएको छ, जसमा दुवै टिमले 3-3 खेल जितेका छन्। मंगलबार दुवै टिम सामु महत्त्वपूर्ण 2 अङ्क जोड्नुका साथै हेड टु हेड रेकर्डमा पनि सुधार गर्ने मौका छ। जारी लिग 2मा नेदरल्यान्ड्स बलियो प्रदर्शन गरिरहेको टोली हो। उसले हालसम्म 20 म्याचमध्ये 12मा जित, 8मा पराजय र 2 खेलमा अङ्क बाँडेको छ। ऊ तालिकाको दोस्रो स्थानमा छ। यता नेपाल तालिकाको सातौं स्थानमा छ। जारी लिग 2मा नेपालले 15 म्याच खेल्दासम्म 4मा जित, 9मा हार तथा 2 खेलमा अङ्क बाँडेको छ। लिग 2मा अब नेपालले 21 म्याच खेल्न बाँकी छ।